ओए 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 ओए, ब्रेक छैन है आन्टी। आलु जस्तो यार, छ्या तेल सिद्धेछ भन्ने कस्तो हिजो भर्खर हालेको तेल कतिवटा खान्छ यार यसमा तेल पनि। ल म्याकुरी के गर्छ ए गयो केटो त गयो। यसले अब यस्तो चलाउँछ 100 सिसीको बाइक त होइन, 390 दियो आरएम दियो भने के गर्ला यसले, झन् मान्छेहरूले उडाइदिन्छ मान्छे सान्छेहरूले। यस्तो त सबैजनाले अपग्रेड गर्नु पऱ्यो, यिनीहरूको नि बाइक अपग्रेड गर्नु पऱ्यो भन्थ्यो नि, यही रिजनले हो क्या मैले अपग्रेड नगरिदिनुको कारणै। सो हेलो नमस्ते everyone, hope you guys are fine है, सबजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ ढिलो नगरिकन टक्क लाएर फर्स्टमै अब धेरै कति यही ठाउँमा मात्रै इन्ट्रो बनाउनु होइन, त्यही भएर चाहिँ मैले गोप्रोबाट स्टार्ट गरेको छु। आज बेनेलीको सर्भिस यो फेर्नु छ, अस्ति यो पार्किङमा यो लडाइदिएछ क्या, यो फेर्नु छ, पछाडिको बेरिङ अनि हेडको पुरै होल सेटै कोन बेरिङ सेटै फेर्नु छ, अनि होल सर्भिसिङको चाहिँ 8000 लिन्छ भनेर भनिरहेको थियो। मैले भर्खर सर्भिस सेन्टरको मान्छेलाई चाहिँ कल गरेको थिएँ। All right guys, all right, all right, एउटा मात्रै ब्रेकमा चलाउन त कस्तो गाह्रो हुँदो रहेछ यार। अलिक बताइदिउँ न एक आम्बो, गाह्रो हुँदो रहेछ यार यो एउटा मात्रै ब्रेकमा त, बिस्तारै चलाएर जानु पऱ्यो आज है। ब्याड लक रहेछ भने आजै फेरि केही न केही त हुन्छ क्या, त्यही भएर बिस्तारै जाउँ होइन, आरामले रोक्न त यत्तिकै रोकिहाल्छ नि, अभियसली हेभी बाइक छ, गियर ब्रेक हान्ने बित्तिकै झ्याम झ्याम रोकिन्छ क्या। बेनेलीको त्यही बानी चाहिँ मलाई राम्रो लाग्छ क्या, लाइक अरू बाइकको भन्दा हुन्छ नि तपाईँलाई एज कम्पेयर टु हुन्छ नि ड्युक जस्तै अलिकति हल्का छ नि त, अनि झ्याप्प ब्रेक हान्दा पनि चिप्लिन्छ नि, यो त्यस्तो छैन क्या यसमा चाहिँ, हेभिनेसले गर्दाखेरि विकेन्ड हुन्छ नि, जस्ट ब्रेक हान्ने बित्तिकै लाग्छ क्या। ओए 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 ओए, ब्रेक छैन है आन्टी। हेलमेटभित्रबाट के सुन्थ्यो है, ब्रेकै छैन भने लाइक इमर्जेन्सी हान्नु पऱ्यो भने चाहिँ अलिक गाह्रै छ, तर रोक्न चाहिँ रोक्छ, तर अब हेभी छ भन्दैमा कहाँ झ्याप्पै रोक्छ त नि होइन। अगाडिको त अभियसली चाहिएको नि, अगाडिको भए भए चाहिँ बरु पछाडिको नभए भए हुन्थ्यो, बरु पछाडि चाहिँ गियर ब्रेक लाएर अगाडि हान्न मिल्थ्यो, तर अगाडिको नै छैन क्या, त्यही भएर चाहिँ अलिक गाह्रै पऱ्यो। तर we can adjust छैन कहिलेकाहीँ। हामी यहाँबाट चाहिँ डुकाटी लिन जान आँटेको, टक्क लाएर अहिले फर्किँदा पनि चाहियो नि बाइक होइन, त्यही भएर आज डुकाटीमा फर्किनुपर्छ। अहिले डुकाटी देखाइहाल्छु नि म तपाईँहरूलाई होइन, बटारिदिउँ न एक सट्ट लाएर होइन। आमामामामामामामा।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरेर चाहिँ डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त।
सो अल राइट गाइज है, देख्न सक्नुहुन्छ टक्क लाएर अगाडि डुकाटी हिँडिरहेछ, पछाडि बेनेली। अब यसलाई आरएम दिउँ भने सक्दैन, ड्युक दिउँ भने ओभर पावरफुल छ क्या, त्यही भएर अनि त्यसको लागि यही बाइक मात्रै सुट गर्छ क्या। लाइक केटाहरूलाई अपग्रेड त गर्ने भनेको धेरै प्रब्लम्सहरू आइरहेछ क्या, त्यही भएर अहिले नै नगर्ने, पछि पछि अपग्रेड गरिदिउँला होइन। कामको लागि त्यो bike is the best bike क्या, किनभने 40+ माइलेज दिन्छ क्या त्यो बाइकले चाहिँ, त्यही भएर अनि होइन किन अपग्रेड गर्नु। 390ले 16-17 भन्दा दिँदैन, बेनेलीले नि त्यस्तै हो। म मेरोमा त तेल छ यार, यसकोमा चाहिँ तेल हाल्नुपर्छ। के छ भाइ हालखबर सन्चै? भाइ मस्तले गेम खेलेर बसिरहेको छ, तेल हाल्देऊ न। कस्टमर आएको त मतलबै छैन त। कस्टमर भगवान् हुन्छ भनेको यहाँ त बालै दिँदैन त। पारी चेकिङ चल्ला रहेछ यार। क्षितिज भाइ चेकिङ। वारी भएर हामी मस्त हिँडिरहेछौँ यहाँ, बटारे भयो भने त हेर्छन् होला यार। कहाँबाट आएको दाजु? त गाह्रो छ हजुर, गाह्रो छ। हामी बाइकर्सहरूलाई गाह्रो क्या। अब आज यो सर्भिस गर्न गयो लगभग लगभग 20,000 घटीको त बिल आउँदैन जस्तो मलाई भाइब्स आइरहेछ क्या, किनभने 8,000 सर्भिसिङ, यसलाई होला 6-7 हजार, अनि कोन बेरिङहरू यताउता फेर्दाखेरि लगभग 20-25 हजारको त आउँछ नर्मली नै। नर्मलीको कुरा गरिरहेको छु मैले। अब अलिअलि हाई हान्यो, अब तिलिक्क पार्छु भन्यो भने त लगभग पैसा त डेन्जरै जान्छ क्या यसमा। यसलाई चाहिँ नर्मली बेसीकै हानिरहेको छु मैले यसलाई सबै। अब कहाँ अब होइन, मैले लिन नि सेकेन्ड ह्यान्ड बाइक ल्यायो भने त अब सबै कहाँ एकैचोटि फेऱ्यो भने त अनि पैसा त नयाँ आउने नै बन्छ। ओइ ओइ म क्या कन्फ्युजन भइदिएर यार, गियर त झन् बढाइदिएर क्या मैले त, झन् पो सुइँ जान्छ त। ल म्याकुरी के गर्छ ए गयो केटो त गयो। यसले अब यस्तो चलाउँछ 100 सिसीको बाइक त होइन, 390 दियो आरएम दियो भने के गर्ला यसले, झन् मान्छेहरूले उडाइदिन्छ मान्छे सान्छेहरूले। यस्तो त सबैजनाले अपग्रेड गर्नु पऱ्यो, यिनीहरूको नि बाइक अपग्रेड गर्नु पऱ्यो भन्थ्यो नि, यही रिजनले हो क्या मैले अपग्रेड नगरिदिनुको कारणै। हेर्न के गर्छ यो।
प्रायोरिटी दिनुपर्छ नि एउटा यार रिक्सावाला दाइहरूलाई त होइन। उनीहरूलाई फेरि उहाँहरूले रोक्यो भने चाहिँ एकचोटि रोकेपछि फेरि पावर लाउनुपर्छ नि त। पागल यसलाई कति ठाउँमा चाहिँ राम्रो बेहोरा देखाउँछ, कति ठाउँमा चाहिँ के भएको यसलाई। ट्राफिकले समात्दैन यार आज त, ब्रेक पनि छैन, भाग्न नि सकिँदैन। त्यही त हो नि होइन, रोड आउने बित्तिकै यसरी बटार्न मन लाग्छ है। भाइ साउन्ड चाहिँ हो यार, बेनेलीले साउन्डले गर्दा मात्रै टिक्यो हो क्या बेनेली। ल म यो कन्फर्मै भनिदिन्छु, पावर त त्यति लाइक टप इन्ड र मिड इन्डमा चाहिँ तपाईँहरूले पाउँछ होइन, मिड र टपमा चाहिँ, तर त्यस्तो हुन्छ नि इनिसियली चाहिँ छैन क्या। जुन ड्युक 250हरूको जति पनि छैन पावर त, लाइक यस्तो इनिसियलै छैन क्या यसमा। तपाईँको अब जे यस उकालोमा यसरी ठाडो उकालोमा नै बिस्तारै जान्छु भन्दा चाहिँ छ होइन, टर्क चाहिँ छ, तर जुन त्यो हुन्छ नि हर्स पावर दिनुपर्ने त्यो चाहिँ छैन क्या। तर मजा चाहिँ मजा आउँछ यार यो बाइक। आमामामामामा, डेलिभरी गर्न पनि यस्तो कुद्नुपर्छ र। चलाउनु त मिल्छ नि। आमा, एक हानेर आउँछु ल। हुन्छ हुन्छ ल। यस्तो चलाउनु मन थियो मलाई यो बाइक यार। सो फाइनली I'm riding हुन्छ नि 302R। यसको बडीले गर्दाखेरि क्या बडी ठुलो छ नि त, अनि ग्राफिक्सहरू हान्दाखेरि पनि क्या मजाले सुहाउँछ क्या तपाईँलाई टक्क लाएर है। आम्बो यो हो नि त, अझ एडजस्ट हालेको छैन क्या, एडजस्ट हाल्यो भने त कस्तो आउँछ होला साउन्ड त। आमामा, पावर त रहेछ यार यसमा चाहिँ के हो कि मलाई त्यस्तो पावर फिल भयो क्या हो। ल मेरो भन्दा चाहिँ धेरै पावर फिल भयो त मलाई, किन मेरो सर्भिस नगरेर पनि होला सायद है। मैले ल्याएदेखि किनेदेखि 3000 किलोमिटर कुदाइसकेको थिएँ अनि सर्भिस गरेको थिएन नि त। आमामामामामा ओए यसको अगाडि पछाडिको दुइटै ब्रेकिङ राम्रो रहेछ यार। यो नि त पारा होइन केटा, सर्भिस गर्न गएको होइन, सबजना फ्रेन्डली हुनुहुँदो रहेछ है यहाँ चाहिँ है। टक्क लाएर मलाई मन पऱ्यो यहाँ सर्भिसको दाइहरू चाहिँ सबैजना क्या, यसो भिडियो सिडियो हेर्नु हुँदो रहेछ कतिजनाले चाहिँ। अनि यसो मैले हेरेको 302R रहेछ क्या, यो चाहिँ कस्तो छ के छ सोधेको चलाउने रे, अनि यसो चलाइदिएको नि होइन। हामी नेपालको बानी त्यही हो क्या, आफूसँग किन होइन डुकाटी नै किन नहोस् अर्काको बाइकमा आँखा जान्छ क्या। यो चाहिँ हाम्रो हुन्छ नि लाइक पहिलेदेखि चल्दै आएको एउटा चलन जस्तै टाइपको क्या। अब आफूसँग एउटा राम्रो गाडी छ अरे अनि अर्काको गाडी नि हेर्न मन लाग्छ लाग्छ क्या यो चाहिँ। अब आफूसँग राम्रो लुगा लाग्छ त्यहाँदेखि अरूलाई के लाग्छ भनेर हेर्छ नि, त्यस्तै हो क्या। आम्बो यता गइदिउँ न एक राइड हान्दैम होइन। ओए के पावर बढी छ क्या हो यसमा? म त्यो TNT 300 भन्दा चाहिँ 302Rमा चाहिँ बढी छ जस्तो लाग्यो यार। लाइक छुट्टै हुन्छ नि, छुट्टै छ भने यसको उनी ल पावरै ल के हो के हो खै मैले नबुझा हो कि। एक राउन्ड हानेर आउनु होइन यसो। तर सही छ यार बाइक चाहिँ। म तपाईँहरूलाई साइडमा राखेर यसो रोकाएर देखाइदिन्छु नि होइन, टक्क लाएर देखाइदिउँ न तपाईँहरूलाई। खोइ स्ट्यान्ड कता हो? आमामामा, ओभरअल बाइकको लुक्स अलिकति पछाडिको टायर मोटा हाल्यो भने चाहिँ बबाल होला कि। ए एक्जस्टै हेर्नु रहेछ, किन मिठो आवाज आयो भने त यस्तो रहेछ नि त कुरो। एक्जस्टै हेर्नु रहेछ हो। यसको मलाई यो मन पऱ्यो क्या मेन भने, यहाँदेखि ग्राफिक हान्दै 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 तलसम्म ग्राफिक हान्दा कस्तो देख्ला क्या यो। आमामामामा यो नि त पारा होइन। सही हो सही हो। ल ओभरअल कतिजनालाई मनपर्छ कमेन्ट डाउन बिलो गाइज। मलाई चाहिँ मनपर्छ नि क्या, त्यही पर्ने भएर त चलाइरहेको छु नि होइन। Look at the sound. म एक्जस्ट निकालेर नि पावर बढ्यो होला है सायद, मलाई जहाँसम्म लाग्छ। गाह्रो छ हजुर, गाह्रो छ नेपालमा। 40 सेकेन्ड कुर्नुपर्ने रे अब यहाँ। थैत मलाई त डरै लाग्छ हौ जाममा त, यता र उता आरा ड्याम ड्याम हान्छ यार। यसको गियर सिफ्टिङ कति सजिलो हो यार मेरो TNT भन्दा चाहिँ। ल आम्बो गयो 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 आम्बो। फेरि जाम यार, गाह्रो छ हजुर। एउटा सानो टेस्ट राइड लिएको जामै जाममा परेर। थैत केही छैन। 3 2 1 खै गो नै भनेन त। आमामामा कस्तो देखिरहेको छ केटा? सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी टक्क लाएर यसमा घर जाँदैछौँ। यसलाई चाहिँ डुकाटी भन्नुको कारण पनि धेरै छ क्या, लाइक ड्युरेबिलिटी राम्रो छ नि त, यसो हेर्दा पनि टक्क लाएर पहिला झन्डै हान्दियो यार।
साइड लाइट त बाल्छन्, ए न्युट्रलमा अड्केछ, साइड लाइट त बाल्छन्, सट सट काटिदिन्छन् यार त झन्डैले। तर 32 वर्ष पुरानो बाइक भएर नि है यस्तो टिक्नु भनेर धेरै हो नि होइन। त्यो सर्भिस सेन्टरको दाइहरू चाहिँ सबैजना फ्रेन्डली लाग्यो क्या मलाई। 302R चाहिँ चलाउनु मन थियो, 302R पनि टक्क चलाउन पाइयो। के हो यो ओइ, यो के हो यो? लो धराप रहेछ त्यो बाइक त। केटाहरू धेरै उडाउँथ्यो, लडा लडाइ गरेर त्यहाँ। अस्ति भर्खर फेर्दै यार मैले यो, मलाई त डर लाग्यो यार।
प्याक गरेर
सुतिरहेको छ भित्र, भित्र ग्यारेजमा आएर सुत्ने त। यसको म देखाउँछु पखै, म यसको म कानै फुटाइदिन्छु प। चुप न चुप,
पहिला हेर्दा हेर्न कुन कुन पोजिसनमा
सुतिरहेको रहेछ मस्तले, यसको कानै फुटाइदिउँ न चढे।
अझै
उड्दैन त।
केही भएन।
सो मान्छेहरूले भन्छ नि होइन, 3 लाख रुपियाँ कमाउँछ महिनाको, 2 लाख रुपियाँ कमाउँछ भनेर। बाइकको एउटा बिल सुन्दाखेरि देख्नुपर्ने होइन, 34,000 रे बेनेलीको बिल चाहिँ होइन। त्यो पनि नर्मल यता सर्भिसिङ अनि त्यो बुसहरू यताउता बनाउनु दिएको छ। प्लस तपाईँको मेरो त्यो ब्रेकको यस्तो यो माथिको यो सिलिन्डर उ भएको थियो नि त, त्यो फेरेको कति 5,800 समथिङ होला, त्यस्तै त्यस्तै टाइपको, त्यस 5 र 6 हजारको बिचमै छ क्या। अनि अरू अरू यताउता खासखुस गरेको अझै प्रोपरली नै बनाएको छैन क्या सबै हुन्छ नि। टोटली बनायो भने चाहिँ लगभग तपाईँको 70-80 हजारको बिल त आउँथ्यो क्या। सो त्यही भएर चाहिँ हुन्छ नि मान्छेहरूले सोध्छ नि पैसा कहाँ जान्छ भनेर, देख्न सक्नुहुन्छ कहाँ जान्छ। मैले त लगभग 25 जतिको इस्टिमेट गरेर 25 मात्रै बोकेर गएको थिएँ क्या। अनि त्यो बन्न पनि टाइम लाग्छ अरे, त्यही भएर अनि भोलि एकैचोटि होइन भोलि गएर दिने बाइक। सो त्यही हो, अहिले चाहिँ म पेट्रोल पम्प जाँदैछु पेट्रोल हाल्नको लागि, आरएमको लागि। त्यसपछि उहाँ गएर चाहिँ हुन्छ नि यसो डट राइड सोलो हान्नुपर्छ, डेन्जर। हाम्रो यसको तेल सिद्धिन आँट्यो यार, तेल सिद्धिन आँट्यो, तेल सिद्धिन आँट्यो, स्योर हो, तेल सिद्धिन आँट्यो, तेल सिद्धिन आँट्यो भने जस्तै ड्यामडाङ्गे रोकेको। अनि सही पेट्रोल पम्पसम्म त पुग्ने तेल हुन्छ होला यार यसको रिजर्भमा। अब चाहिँ ल पुग्छ कि वान ट्याप हान्छ त, हेरिदिउँ न। पेट्रोल सिद्धिएर यसो रिजर्भमा हालेपछि नि हान्दैन रहेछ, हान्दैन त म्याकुरी। ल म्याकुरी त ढकाल्नुपर्छ क्या हो।
यहाँ रिलायन्स भन्ने स्कुल कहाँनिर हो?
रिलायन्स कुन चाहिँ रिलायन्स फेरि?
Reliance public school
Reliance public तपाईँको यहाँ पछाडिपट्टि हो, मिलन चोक यतापट्टि। उयो योबाट यसो राइट लेफ्ट लाग्नु न, उताबाट राइट लेफ्ट यतापट्टि हो रिलायन्स।
उता मिलन चोक।
अँ मिलन चोक अलि यतापट्टि नै, लगभग यहाँबाट सिधै जानु अनि लेफ्ट लिनु पुग्छ त्यहाँ, सोधै जानु न। ल म्याकुरी गइगयो नि त जिन्दगी अब। खै यसो बटारी हेरौँ न, स्टार्ट हुन्छ कि। लु जा आलु जस्तो यार, छ्या तेल सिद्धेछ भन्ने कस्तो, हिजो भर्खर हालेको तेल कति चाँडो खान्छ यार यसमा तेल पनि। हिजोको भिडियोमा हेर्नु त, हिजोको भिडियोमा हालेको छ मैले तेल यहाँ। एक दिनमै कस्तो खाने त, हाल्दिनँ फुल ट्याङ्की। तेलै सिद्धेर बेजत भएर त